हेलो एभ्रिवान, नमस्ते, सेवा फेरि पनि स्वागत गर्न चाहन्छु हजुरहरूलाई मेरो नयाँ भ्लगमा। So new day new vlog. अनि स्पेसली आज चाहिँ मेरो बर्थडे पनि हो अनि म चाहिँ गाउँमा छु। अनि अब मैले चाहिँ त्यसो बर्थडे सधैँ केही स्पेसल मनाउने त छैन, मनाउने चाहिँ होइन, तर पनि मैले भनिदिइहालेँ आज चाहिँ मेरो बर्थडे पनि हो। अनि आज चाहिँ हाम्रो घरमा चुल्हा पुज्ने दिन, चुल्हा पुज्ने, सुँगुर काट्ने, के के गर्ने कामहरू एकदमै धेरै बिजी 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 छ। तर पनि मैले भिडियो स्टार्ट चाहिँ गरेँ। सो गरे पनि सकिनँ है। अनि मैले चाहिँ यता चाहिँ यहाँ चाहिँ मैले माम बसाइदिएँ। अनि सुँगुर काटे पनि खाना चाहिँ के अरे चोखाइमा दिँदाखेरि चाहिँ पर्दैन अरे क्या। अनि म झन्डै ठुलो भाँडामा खाना बसाइदिइसकेको थिएँ, फेरि यहाँ बसाएँ। यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक के भन्छ ए ग्यास चुल्हा है, किनभने यहाँ चाहिँ कोइला यसरी लाउनुपर्छ। कोइला पोलेपछि अनि यसलाई छोडेर जाँदा पनि हुन्छ कि, ठिक्क लगाइदिने। अनि त्यसपछि आउँदाखेरि पाकिरहेको हुन्छ कि, कोइला सकिन्जेलसम्म मस्तले पाक्छ। यहाँ चाहिँ मैले खाना बसाइदिएँ। अनि अब चाहिँ म जुठारा गर्नुपर्ने हुन्छ। आज चाहिँ खासमा एकदमै एकदमै बिजी छु नि त, बिजी छौँ नि त हामी सबैजना। नाना घर लिप्न रेडी गर्दै हुन्छ यहाँ के के के, अनि भिडियो बनाउनै पाइरहेको छैन नि त, तर पनि मैले बनाइरहेको छु टाइम निकालेर। सो अन्तिम समय हेरिदिनु होला भन्न चाहन्छु। तिर जाँदैछु है म चाहिँ।
म त नहुने हरियाली।
हरियाली। बाजे कसलाई नि होइन,
फिल्म बनाउन आँटेछ अहिले फेरि
यो चाहिँ युट्युबमा लगाउनुलाई बनाएको नि, हाम्रो सुन त यत्रो पो भएको थिएछ।
यहाँ तपाईँहरूको झोला सानो रहेछ खुकुरी।
युट्युबमा लाउनुलाई
घरको चाहिँ निकालिदिनु न, 3 वर्ष भरे मासु काट्नु। अहिले चलायो भने त भुतो भइहाल्छ।
ए ए ए ए हो, घरको मामाले
हजुर,
यो खुर्किने खालको ल्याउनु त
एकदम भुत्ला तान्ने खालको।
सरर सरर हावा जस्तै।
ए खोइ अनि फेरि सबै लगेको खुकुरी।
ऊ मम्मीले त तपाईँहरूको ब्यागको ल्याइदिनु भएछ, अर्को ल्याइदिनु जानुभएको छ।
त्यो पनि छ, टाइपिङ छ खुकुरी।
अहिले सकिरहन्छ।
ए ए के मासु पुग्छ अरे बाहिर?
हजुर ए हुन्छ, म ल्याइदिन्छु नि।
मासु मासु त खोइ कति कति खान्छ अरे त्यसले?
पुग्छ होला नि,
कति हो केटा? एक धारले पुग्छ।
पुग्छ पुग्छ, आऊ
पुग्छ होला होइन दाजु?
आऊ भानिज आऊ।
खोइ
पुग्छ।
पुग्छ भानिज। खाना खाएर राख्ने होइन, लिनु आउने हो, लिनु आउने हो, लिनु आउने। लिनु आइज नि छिटो, भइसक्यो। कस्तो चारो खोज्छ छोरी मान्छे जस्तो छ।
घरमा सुँगुर पालेपछि चारो खोज्नु पर्ने त काकाले फेरि।
ल ल ल छिटो आइज, छिटो आइज। मेरोमा त
भरे मासु लाउनु भ्याउँदैनस् हौ तैँले।
बिरालोले खाइदिन्छौ।
अस्ति सोन्तेले त मासु खानु पाएन, त्यस्तै हुन्छ। अस्ति सोन्तेले त मासु खानु पाएन, त्यस्तै हुन्छ। पर्दाखेमा त्यहाँ चोकमा हुन्छ।
मेरोबाट पो गरेको रहेछ, मेरोबाट पो गरेको। खोइ खुकुरी छैन।
मम्मीले ए यहाँ त हाम्रो कराइलाको बोट पनि।
आफू बस्दा उता अर्को नाक्छौँ, ठुलो नाक्छौँ आएछ र निम्तोको निम्तो र भेटेर आए।
ठुलो मासु कुन चाहिँ
ढुङ्गा छैन मामा?
यस
ढुङ्गा सिलढुङ्गा त छैन, खोइ कसले लग्यो ल।
कुन ठुलो मासु
मिस्त्रीको घरमा सिलढुङ्गा
वीरबहादुर नि आइपुग्यो र त त्यो एकछिन बोल्नु त।
कहाँ आइपुग्छ बुढो? ए आज कहाँ कहाँ भ्याउने रे बुढोले? के भन्नु?
यताबाट जानु।
सुँगुरको मासुमा पल्किने
त्यसले तानौँ।
बाजे देवाहरूले चाहिँ मस्त बनाउँदै हुनुहुन्छ।
मासु खोइ मामा, मासु चाहिँ
त्यो त अहिले भरे टिप्ने बेलामा
भेटिन भान्जा, भेटिन फेरि मामाले कराउनुहुन्छ हो, त्यति मात्रले।
हुनु बित्तिकै काट्नेहरू छ हाम्रो मासु, त्यत्तिकै डराउँछ, त्यस्तो हतियारले चाहिँ अलिकति देखाउनु बित्तिकै आफै चिरिँदै जानेहरू छ।
परबाटै त्यो एकछिन बोल्नु थाल्यो ढिलो भयो त।
फेरि पानी त्यहाँ फेरि उहाँहरूको पनि त उहाँहरू भर्दो रहेछ क्या।
बर्तनहरू।
बर्तनहरू त्यो हामीलाई चाहिने बर्तन।
धामी बाबु आउनुभयो बाबा?
आएर त त्यहाँ आफू घर धुँदो रहेछ, गर्दो रहेछ, पो पानी मरेको छ त।
ए
न त त्यहाँदेखि चाहिँ पठाइदिन्छ पानी त बर्तनदेखि त हामीलाई त।
ए ट्याक्सीमा आएको र बुढो, त्यसै छिटो आयो।
होला बाबा।
कहाँ त्यो छिटो
अहिले धेनबहादुरलाई थुक्दैछ।
अनि म चाहिँ खरेटो बित्न हिँडेको। यहाँ तल्लो घरमा काट्नु भएको बाजेहरूले चाहिँ, अनि बाजेहरूलाई काट्नु दिनुभएको, अन्त सघाउनु आउनुभएको, अनि उहाँहरूले काट्दै हुनुहुन्छ। उमै छ दाजु, निकाली लानु न है। हो त्यही छ, हो त्यही झकमा निकालेर लानु है दाजु, म खरेटो पुऱ्याइदिएर आउँछु। यहाँ तल्लो गएर सुँगुर काटेकोमा चाहिएको छ अरे नि त दाजु चाहिँ, कस्तो किन पुर्याउनु भन्छ कसो त राजा हुस्सु लागिरहेछ हौ दिन चाहिँ।
बरु यो फोन त टोलतिरै जाओस् बरु।
इ
त्यति खाएर जस्तो भयो।
काका
उचाल्ने कि यस्तै म त उचाल्ने भनेर बल गर्दैछु नि मैले।
बस्नु नि दाजु, ला ब्लड गयो।
भयो भयो। ए खुन निक्ल्यो है।
ल
लु युवाहरू
लाखे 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 खुन्चे जान्छ।
राम्रो टोक्दैछ त।
बेसार पुग्दैन होला ल्याउँछु भने। ए सालै पछि बेसार कुट्ने चाहिँ मेरो ठुलो छोरी अल्छी नगरी टङ टङ कुट्छ, यसपालि कुटिराखेको थियो अस्ति।
ल
फेरि घन्टी बज्यो। मेरो घन्टी कति बज्दैछ, हिजोदेखि बजेको घन्टी।
तपाईँको पार्टनर आएको होला त नि।
ओ पक्कै हो
पछाडिको
हजुर।
हाम्रो आन्द्रा धुने काम छ मम्मी र मेरो। अनि
आन्द्रा चाहिँ किन दिनु पर्दैन छ। जाऊ त्यहाँ बाजे बोलाउनु।
म तल आन्द्रा धुनु हिँड्न आँटेको, बाबा चाहिँ अहिले नाना चाहिँ घर टिप्नु हुँदैछ, म चाहिँ आन्द्रा धुन जानु आँटेको। यो चाहिँ हाम्रो चुल्हा भएको रुम हो, यहाँ चाहिँ हामी पस्दैनौँ खासै, चुल्हा पुज्ने बेलामा मात्रै हो नि त। म चाहिँ अब आन्द्रा धुन जान्छु। अँ बाजा बोलाउनु जाऊ ल, हामी आन्द्रा धुन्छौँ। किन नानी त्यो प्लास्टिक कहाँ हिँडेको तल आन्द्रा धुनु?
उता उता धुनु भने साग होइन हौ, साग यहाँ भन्छु।
ए ल छा कहिले धुँदा हुन्छ?
त्यो पनि काँचोमा पो लिएको त, सुकेको भए त हुन्थ्यो।
बाजे बाबाले चाहिँ अचानक धुँदै हुनुहुन्छ।
छवटा काँचोमा लिएको,
कुकुरले खुर्किनु पर्ने रहेछ बाबा, खरखर मैला छ तपाईँको अचामा।
यतिको त हुन्छ।
हजुर होइन, अब सुँगुर काटिङ हुँदैछ। सुँगुरको मासुमा पल्किने लिम्बुनी धेरै पल्किने सुँगुरको मासु।
एक पाटे काट्दैछ यसले।
एक पाटे छ र त नि।
तपाईँको यो अचानक ओसिएको छ नि,
त्यो नयाँ ल्याएर त्यहाँ थुपारेको थुपारेको अनि
भेट गर्छ चढेर त।
घरको लागि चाहिँ मम्मीले कति मासु उठाउँदै हुनुहुन्छ है। मम्मी हाम्रो घरमा कति राखेको?
त्यो तिन धार्ने लैजाऊ त अहिले।
ल यो लगिराख ल।
यो खुट्टा पनि लैजाऊ, यो हड्डी खुट्टी पनि लैजाऊ एक
हुन्छ, आन्द्रा होम्काइहालेँ म ल्याइहाल्छु है बाबा।
हाम्रो चुल्हा पुज्नु स्टार्ट हुन लाग्यो, बाजेहरूले हुँदैछ।
सामान ल भयो,
मान्नै भएन नि।
गर्ने मान्छेलाई गर्नु दिनु भन्छु म सबैलाई।
म पनि सेम हो है, सिकायो भने चाहिँ आफै गर्नु मन लाग्छ म चाहिँ।
सिकेर आएछ।
तपाईँले गर्नुहुन्न अनि।
गरिरहेको छु म थाहै छैन।
अब चाहिँ यहाँ धामी काका चाहिँ यहाँभित्र आउनुहुन्छ। सो काकाले रेडी गर्नुभयो। अब चाहिँ
रेडी लिसा।
त्यसले चाहिँ अब ऊ चाहिँ भित्र बाहिर पलाउँछ, हामी भित्र जान्छौँ।
कसलाई एक बाल्टी छ, उ गर्नुपर्ने हुन्छ, के अरे उसिन्नु पर्ने हुन्छ यसलाई। यति मासु एक बार मासु सुकाइसकेँ मैले यहाँ। सो thanks for watching. सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सो म चाहिँ आज दिनभरिको कामले गर्दा एकदमै थकान लागिरहेछ कि थकाइ, काम त्यस्तो नभए पनि यताउता घरमा गर्दा गर्दै त्यही हो, थकाइ लाग्छ नि त, अनि थकाइ लागेर एकदमै गाह्रो भइरहेछ। अनि सो सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछौँ। Bye, love you.